So what's up guys and welcome back to another new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला हैन? अहिले चाहिँ अब मस्त हल्का हल्का घाम लाग्दैछ बिहानको समयमा हैन। स्लोभाकियामा चाहिँ पानी परेर दुई दिनदेखि पानी परेर बिजोग भएको थियो क्या, बिजोग पनि बिजोग हुनुभएको थियो, पुरै पानीहरू रोडैभरि थियो हैन। अलि सुकेर हल्का सफा सफा भएको छ। यो सबै भिजेको थियो क्या, सबै टाकटुक भिजेको थियो। यता जाउँ न, यता जाउँ। यस्तो छ यहाँको चाहिँ सिन, वेदर चाहिँ यस्तो भएको छ अहिले। घाम निस्किन निस्किरहेको जस्तो छ, अघि चाहिँ घाम निस्किरहेको थियो, अहिले चाहिँ फेरि बादलभित्र छिरेछ घाम चाहिँ। जाडो पनि धेरै नै घटेको छ अहिले चाहिँ होइन। अहिले टेम्परेचर भनेको चाहिँ अब 7, 8, 10 सम्म पुगिरहेको हुन्छ होइन। अहिले चाहिँ टेम्परेचर राम्रै घटेको छ। अब लगभग लगभग जाडो महिना सक्यो होला। आम्मा सबै रक्सी खाएर क्या, सबै रक्सी खाएर बोतलहरू सानो सानो भुन्टे रक्सी खान्छ क्या, यता त भुन्टे भुन्टे खाएको हुन्छ रक्सी, त्यही खान्छ क्या यहाँको मान्छेले चाहिँ। अलिक कडा कडा हुन्छ रक्सी, त्यो खानेपछि झप्प चार्ज लाग्छ नि त, यति सानो सानो खान्छ, खायो फ्याँकिदिन्छ क्या झप्पै यिनीहरूले। फेरि यताको लोकल केटाहरूले केटाकेटीहरूले खान्छ क्या, लुकेर खान्छ क्या, लुकेर। फेरि घरमा खायो भने त फेरि बाउले हानिहाल्छ होला नि, बोदी बाउ आमाले होइन, त्यही कारणले अनि लुकेर खान्छ। र अहिले चाहिँ अब हामी हिँडेको भनेको चाहिँ मार्केट हिँडेको, कफल्यान्ड यहाँ हिँडेको। यो चाहिँ पुरानो बिल्डिङ हो यहाँको चाहिँ, बस्छन् यहाँ पनि मान्छेहरू होइन। र हाम्रो बसाइ भनेको चाहिँ सालामा छ, स्लोभाकियाको साला भन्ने ठाउँमा हो हामी चाहिँ बस्ने भनेको चाहिँ होइन। यो एउटा भनेको चाहिँ सानो गाउँ जस्तै हो, अब यसलाई ठुलो सिटी त के भन्नु, गाउँ जस्तै, तर बजारहरू सबै छ, मार्केटहरू सबै छ, ब्याङ्कहरू सबै छ होइन। यता चाहिँ नयाँ अकाउन्टेन्ट छ। यता चाहिँ बादल त कस्तो, बादल आकाश त कस्तो निलो भएको। यहाँको बस भनेको चाहिँ हो है, लोकल बस। यहाँ छ बस स्टप होइन। बस स्टप चाहिँ अलिकति अब हेर्दाखेरि अब बस चाहिँ भएन जस्तो लाग्छ, एउटा छारी जस्तै हुन्छ होइन, तर बस स्टप हो यो चाहिँ। गाडीहरू आउँछ, टाइम टाइममा गाडीहरू आउँछ होइन। अब दुबई कतातिर त हेर्नुभएको होला कस्तो दामी हुन्छ बस स्टप होइन। यहाँको चाहिँ बस स्टप भनेको चाहिँ अब कुनै कुनै ठाउँ चाहिँ राम्रो हुन्छ क्या, बस्ने सक्ने ठाउँ बनाइदिएको हुन्छ, कुनै कुनै ठाउँ चाहिँ अब यस्तो यस्तो ठाउँ बनाइदिएको हुन्छ होइन। ठिक ठिकै छ पनि। अब यो मार्केट हामी यताबाट मार्केट चाहिँ कफल्यान्ड छेउमै छ मार्केट पनि, त्यस्तो टाढो पनि छैन, नजिकै छ। यो चाहिँ मार्केटको चाहिँ पार्किङ एरिया होइन, यो चाहिँ फ्री पार्किङ एरिया हो। यो चाहिँ एकदम फ्री हो यहाँ चाहिँ पार्किङ गर्नलाई चाहिँ। मार्केटमा आएको मान्छेहरूले पार्किङ सार्किङ गरेर सामान तामान किनेर हाल्नको लागि हो। सबैसँग गाडी नै गाडी हुन्छ हो यो त, के हो, गाडी सस्तो छ होइन, गाडी नै गाडी छ।
गर्मीमा बाइकै बाइक होला नि त फेरि, गर्मीमा बाइकै बाइक।
हँ, गर्मीमा फेरि बाइकै बाइक है, ए गर्मी लाग्यो भन्दा नि हुन्छ। अब चप्पल हिँडेको छ यसरी, तर यार आएर चाहिँ लास्ट के भन्नु भन भने अब फेरि भने जस्तो हुन्छ होला होइन। लास्ट गोरे भएछु म नि यार, आफूलाई आफूलाई गोरे छु भएछु फिल लागिरहेको छ क्या। हातहरू चाहिँ सेतो सेतो क्या, अन्त कस्तो कालो थियो होला हात नेपालमा हुँदाखेरि यार। अब यहाँ भनेको धुलो मैलो केही हुँदैन होइन, अब भित्रको भित्रै हो, काम साम भित्रै हो होइन। अब यो चाहिँ हो मार्केटको एन्ट्रेन्स, अब हामी मार्केटको एन्ट्रेन्स हो यो चाहिँ टक्कसँगले। यहाँ चाहिँ छ पब्लिक बाथरुम होइन। र यहाँ छिर्ने बित्तिकै अगाडि चाहिँ अब फुलहरूको बिरुवाहरू हुन्छ टक्कसँगले है, बिरुवा बिरुवा छ यहाँ चाहिँ। कस्तो दामी छ यो फुलहरू। के हो अरे यो, लसुन हो कि हो त? यो धनियाँको नि थियो होइन बिरुवा। क्याक्टस पनि दामी छ, क्याक्टसहरू कस्तो दामी छ, दामी छ क्याक्टसहरू। यहाँ झन् कस्तो दामी छ क्याक्टस, पुरै रङ्गी बिरङ्गी क्याक्टसहरू र फुल है। के अरेको यहाँको मार्केट भनेको चाहिँ ठुल्ठुलो ठुलै मार्केट हो, ठिक ठिकै छ।
चराइहरू अरे केक ल्याएर
केलाई यहाँ चाहिँ केक चाहिँ महँगै छ फेरि, यहाँ 16 युरोको केक है। कस्तो दामी छ केक तर डिजाइनहरू होइन।
हेर्नु रहेछ त।
किमरोल यहाँ छ फेरि फुलको बुकेहरू छ फेरि यस्तो छ। कसो कसको अब गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिनुपर्ने छ भने चाहिँ यहाँबाट लग्दा हुन्छ होइन। यस्तो छ बुकेहरू रेडी हुन्छ, अगाडि नै राखेको हुन्छ बुकेहरू चाहिँ फुलको है। के टमाटरहरू छ?
टमाटर छैन मेरोमा, तिम्रो
मेरोमा टमाटर दुई तिनवटा होला हौ।
भइहाल्यो।
यहाँ चाहिँ छ सब्जीहरू पुरै, सब्जी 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 ए सब्जी अरे फलफुलहरू छ।
भइगयो।
कागती लौ कागती
वेस्ट मात्र त यो यत्रो हुन्छ, एउटा खाएर वेस्ट हुन्छ त।
ए खानु पऱ्यो नि त तिमीहरूले कागती अनि। स्ट्रबेरी कतिको रहेछ यो? कतिको हो स्ट्रबेरी यो?
कहिले खानु पर्दैन स्ट्रबेरी हेर नि, आँप पनि छ त यता, आँप पनि रहेछ यार। अब आँपको सिजन गइसक्यो यार, आँप फलिरहेको छ। अब नेपालमा चाहिँ आँप फल्नु बेला भइसक्यो।
यस्तो एउटा मात्र लिन मिल्दो रहेछ नि त, तर कत्रो एउटा हाल्दै भइहाल्यो त।
कुन उयसमा हुन्छ झोलामा, झोलामा देखेनौ?
झोलामा त्यत्रो वेस्ट हुन्छ त
कहाँ वेस्ट हुन्छ, खानु पऱ्यो नि त नि।
अनि एउटाले अनि एउटा सिङ्गे खाने
काटेर खाने राख्ने, राख्दा भइहाल्यो त नि, दुई खाँदा भइहाल्यो त नि।
कहाँ बिग्रिहाल्छ त। अहिले बिग्रिसकेको छ।
ल
मुजी आदि त होला नि, एउटा पिसमा नै मिल्दो रहेछ त्यो।
कुन त्यो राख ल त्यसो भए।
ऊ लिमी त ए होला नि, दुइटा लिएर जाउँ, दुइटा त नि भने
के लग्ने एक पिस, एक पिस के लग्नु हौ, दुइटा यो लगाउनु। यो 80 सेन्टको हो क्या यो,
जति नै भयो नि वेस्ट हुन्छ भने कि
कस्तो वेस्ट हुन्छ भन्छ फेरि यार। कति गयो?
खै थाहा छैन।
1.39 कति गयो? राख्दै त्यसो भए अहिले नलगा, छोडिदियो, पछि यसलाई लिनुपर्छ। यहाँ चाहिँ खरबुजा छ होइन, भुइँकटर छ, पाइनएप्पल। कहाँबाट टमाटर मसँग छँदैछ, तर ल अहिलेको लागि लगिराखौँ न एक साक है। टमाटर चाहिँ प्लास्टिक निकालेर यता छ टमाटर चाहिँ, टमाटर पनि दामी दामी हुन्छ यहाँको टमाटर चाहिँ, बल बल हुन्छ फेरि फ्रेस। यहाँ छ फ्रेस टमाटर, यहाँ
त्यो त एउटाले पुग्छ होला यार,
ठुला न ठुला ठुला हाल न, दुइटा हाल न, दुइटा, एउटा नि सानो हाल न, अन्त हाल न।
एउटा
यो चाहिँ काँक्रा, फेरि काँक्रा हो यो चाहिँ होइन, काँक्रा लागिरहेको छ। यहाँ छ फेरि के अरे यसलाई बैगन, बैगन पनि छ। पाउनु चाहिँ सबै चिज पाउँछ क्या मार्केटमा चाहिँ, बैगन सैगन होइन। यहाँ चाहिँ सागहरू चाहिँ लागिरहेको सागहरू छ होइन, सब चिज छ। यहाँ चाहिँ कति भयो अब यति दुइटा टमाटरको दाम हेरौँ है त कति हुन्छ यहाँ अब। आम्मा 93 भएछ त, कति महँगो महँगो रहेछ त यार टमाटर त यार।
बासिएको हो।
कि बाँचेको हामी एक्स्ट्रा?
फेरि गर त
हँ
कति ग्राम 200 भेट्नु ग्राम अनि
200 भएछ नि त नि। त्यति नै हो, त्यति नै हो, त्यति नै हो।
दुई सय छ अरे हेर्नु त।
त्यही त, यत्रो यत्रो महँगोको टमाटर कसले लाग्छ यार? डिस्काउन्टमा लग्ने बरु, भोलि लाग्छ डिस्काउन्ट अफर हुन्छ होइन, भोलि लगाउने। यसलाई जहाँ छ त्यहाँ राखिदियो त बाबु, गएर जाऊ। यसलाई जहाँ थियो सर्लक्कै त्यहाँ राखिदियो त गएर। यस्तो टमाटर कसले लाग्छ? 93 सेन्टको टमाटर लाग्छ कहाँ यहाँ नि? 93 सेन्ट भनेको यहाँ हो नि, यहाँ त मासु पो आउँछ आधी किलो यतिमा त यार होइन। हामी सिधै जाउँ चामल जाउँ, चामल एट्याक। यहाँ छ ब्रोकलीहरू छ है, ब्रोकली खाने आउँदा हुन्छ यहाँ, ब्रोकली सोकली सब चिज छ यहाँ फेरि। यहाँ ब्रोकली सोकली सब छ। चामल यहाँ हो, कहाँ हो चामलको लाइन? चामलको लाइन हो।
कति लाने
तपाईँलाई चाहिँ आज अब टुर हुन्छ यो मार्केट, काफल्यान्ड मार्केटको चाहिँ। को लाग्ने? जसमी ड्रेस लाग्ने होइन?
तर
म त कुन चाहिँले हेरिरहेको जस्तो च्याएर भन्दै थिएँ अरे यो, भरे यहाँ पो रहेछ
चिन्दैन।
आमा जेडी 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 किन्दैन जेडी यार। 19.99 रहेछ, 20 युरो भन्दा हुन्छ यार।
20 युरो भनिदिउँ न, 2800 नेपालीमा कहाँ आउँछ?
तर यो पनि अफर लाग्छ। 2800मा नेपालमा आउँछ। नेपालमा कति पर्छ? 8000,
खै कति पर्छ त मलाई के थाहा, म सक्दिनँ।
8-9 हजार पर्छ होला होइन, 8-9 हजार पर्छ होला सायद। खुल्ला लगाउँ मासु आज?
सुत्नु
कुन लगाउने हो? ऊ खुट्टा लगाउने, खुट्टा
नि कहाँ छ खुट्टा?
उयो पर।
ए कुक्सको कुक्स हान्ने आज?
अँ के हान्ने त नि? बुङ छानेर। अब हामी चाहिँ सुँगुरको मासु लग्छौँ खानालाई होइन। कुन लगाउने? थ्री पिस छैन आज?
थ्री पिस हानिदिउँ न त।
कहाँ छ थ्री पिस?
खै के खुट्टा हान्ने लाने?
यहाँ रहेछ थ्री पिस, थ्री पिस यहाँ रहेछ त नि।
ऊ त्यहाँ ऊ सस्तो खुट्टा ऊ आऊ
कहाँ सर? खुट्टा नलगाउँ,
थ्री पिस हाल नि त।
थ्री पिस छ यहाँ, यहाँ रहेछ थ्री पिस। आधी किलो भन न, 500 ग्राम भनेर। 500 देखाउन न, 500। ल यो चाहिँ सबै सुँगुरको मासु है, पोर्क हो आइटम, पोर्क आइटम। यो चाहिँ अब थ्री पिस भयो होइन, यो चाहिँ भयो फिलाको भयो, यो चाहिँ छाला मात्रै भयो होइन, यता चाहिँ फलमासु भयो होइन, सब सुँगुर आइटम भयो फेरि बबाल चाहिँ। थ्री पिस आइटमको चाहिँ दाम भनेको चाहिँ कति छ भन्दाखेरि 6 युरो, 6.5 युरो भन्नुहुन्छ, 6.5 युरो भन्नु।
6 युरो, 6.5 युरो।
अहिले चाहिँ मासु लिइदियो 600 ग्राम काट्नु हुँदैछ हाम्रो दिदीले होइन।
टक्कसँगले सुँगुरको कति भएछ भ्याएछ?
त्यो एक युरोको जम्मा।
ए कति भ्याएछ यो? 1 युरोको?
ए मिस्टेक भयो
ए 3 युरो जाने 3 युरो 397 होइन?
मिलाइहाल्यो नि, एक कारे नि तर्सी।
1 युरो भएको त सुरुमा तर्सेछ क्या, 1 युरो कसरी आयो भनेर। ए 3 पिस मासु आयो, 3.96, 4 युरो भन्दा हुन्छ। 4 युरोको मासु 600 ग्राम। कति कति ग्राम भयो यो?
600 आधी केजी माथि।
600 600 602 ग्राम ठ्याक्क जोखेछ त्यसले चाहिँ यार। निस्क्यो निस्क्यो जिटी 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 निस्क्यो निस्क्यो निस्क्यो। ल बगा ल। अब यता चाहिँ के आइटम भन्दा यता चाहिँ अब यो अब जुसहरूको होइन, अब के भन्छ यसलाई, अब यो दुधहरूको आइटमहरू, यता बटर सटर चिजहरू दुधहरूको होइन, यस्तो छ। सब चिज पाउँछ क्या, सब चिज पाउँछ, सब चिज नपाउने चिज केही छैन यहाँ, सब पाउँछ यहाँ। अमिलोदेखि लिएर पिरोदेखि लिएर मात्नेदेखि लिएर सब पाउँछ यहाँ मार्केटभित्र होइन, सब पाउँछ यता। यता पनि डुलाइदिउँ न, केटीहरूको पनि छ नि त कस्मेटिक स्याम्पूहरूको आइटम होइन, केटीहरूको कपालको हेयर कलर, यता कस्मेटिकहरू है। हाम्रो सानो ऐना पनि छ यहाँ फेरि होइन, सानो ऐनामा टक्क कपाल मिलाइदिउँ न। अब के गर्नु, अनुहार यस्तो भएको छ कि मेरो यस्तो भएको छ अनुहार होइन, नाइट हानेर आएको छु, उसको चाहिँ फ्रेस छैन, ऊ त सुतिरहेको थियो अघि सानो होइन, म त नाइट हानेर आएको नि त काम। ए लेडिजहरूको लागि है कपाल एस कलरहरू सबै हान्नुपर्ने छ होइन, यस्तो छ है कपाल कलरहरू सबै छ कलरहरू। यता के होइन रहेछ फेरि, स्याम्पू ट्याम्पू पो रहेछ, के के रहेछ। आम्मा स्याम्पूको भेराइटी पनि कति हो कति हेर नि, क्या हुन्छ नि। ओइ लाउने होइन सेन्ट सेन्ट
के अरे नलाउने बेला बेला।
हो र। यो चाहिँ कुकुरले खाने आइटम हो यो चाहिँ, डगको लागि ल यो चाहिँ होइन। यता क्लिनिङ आइटमहरू छ यता सबै।
हेलो
यता चाहिँ अब यो कपडा सपडा धुँदाखेरि गर्ने हो। तर एउटा चिज देखाउँछु ल तपाईँलाई, यहाँ कति महँगो छ यहाँ सरफहरू चाहिँ। सरफ यो भनेको 2 किलोको सरफ हो होइन, 10 युरो, 10 युरो, 10 युरो भनेको कति नेपालको 1400। सरफ चाहिँ महँगो छ यहाँ।
1400 रहेछ नि।
सरफ महँगो छ। यो कतिको यो एरियलको सस्तो हो यो?
डिस्काउन्ट
डिस्काउन्ट रहेछ यार, कस्तो बासेछ मैले अस्ति यार सेट। अब निस्क्यौँ निस्क्यौँ है, के हो
पहिलोचोटि को हो
नखोलिकन जान्छ यतिकै हुन्छ नि, खोल्नु परेन गेट।
नेपाल सिस्टम।
र यहीँ छेउमा चाहिँ छ अब मोबाइलको दोकान रहेछ छेउमा, यो मोबाइलको पसल छ छेउमा पनि यताको होइन। अघि नैको यहाँ चाहिँ भनेको चाहिँ यो चाहिँ बाजी साजी लाउने ठाउँ हो यो चाहिँ होइन, बाजी साजी लाउने हो दोकान चाहिँ हो। त्यो फुटबलमा हुन्छ नि बाजी साजी लाउँदा सकिन्छ। यहाँ चाहिँ लिगलै छ नि त, इलिगल छैन नि त, बेटिङहरू पनि लिगलै छ, त्यही कारणले बाजी साजी लाउने ठाउँ यो चाहिँ। यता छेउमा छ फार्मेसी पनि छ छेउमै होइन। मस्त घाम लाग्यो अहिले बाहिर चाहिँ। यहाँ छ कफी मेसिनहरू यहाँ राखिदिएको छ। यता चाहिँ बोतलहरू हालेर पैसा कमाउने ठाउँ हो यो चाहिँ। उताको चाहिँ त बोतल सतल हालेर होइन पैसा निकाल्ने ठाउँ हो क्या त्यो चाहिँ। कस्तो मस्त घाम लाग्यो यार। घाममा जाने, घाममा घाममा
कहाँ पनि बस्छ
उयो अगाडि यहाँ जाडोमा के बस्नु, अगाडि पनि अगाडि
पापा आउँछ र हौ त्यसले।
उयो आउनु यहाँ, आउनु यहाँ। घाम त लाग्यो त लाग्यो होइन। मार्केट चाहिँ यो पछाडिको काफुल्यान्ड मार्केट होइन। दामी घाम लाग्यो, घाम लाग्यो यार, घाम चाहिँ दामी नै लाग्यो। पानी पनि परेर यार, आम्मा यहाँ दामी लागेछ नि त घाम जाने बबाल टाउकोमा पर्ने गरी यार। ल अब चाहिँ अब मार्केट पनि पुगेर आइयो होइन। अब टक्कसँगले अब मासु पकाइन्छ, खाइन्छ, अनि चट्ट लगाएर सुतिन्छ होइन। भरे फेरि ड्युटी छ, आज लास्ट ड्युटी छ आज चाहिँ यो हप्ताको होइन। हप्तामा चाहिँ 5 दिन ड्युटी हो नि त, 5 दिन ड्युटी हो, 2 दिन छुट्टी हो होइन। र नाइट हुनुको कारणले चाहिँ अब ड्युटी चाहिँ अब आज चाहिँ शुक्रबार हो होइन। अब भरे 10 बजी ड्युटी छ। अनि भरे पुलिसले यता कडा कारवाही हान्दैछ उसलाई, ट्रकलाई होइन, ट्रकलाई चेकिङ हान्दैछ।
पुलिसले चाहिँ के गर्यो?
आज कहाँ मिस्टेक गरेछ हौ, के गर्छ हौ? त्यतिको पुलिसदेखि त सबैजना लुथुर्कै हुँदो रहेछ यहाँको मान्छे नि यार होइन। यहाँ चाहिँ पुलिसले चेक हान्दैछ है, टक्कसँग पुलिसले के के मिस्टेक गरेछ कुनि, फाइन हान्दै होला त्यसलाई यार, चिट काट्दै होला त्यसलाई। हामी बस्ने बिल्डिङ यही हो, तपाईँलाई देखाइरहेको थिएँ पहिलेदेखि नै होइन। यहाँ पनि धेरै दिन बसिँदैन, यहाँ पनि टिआरसी आएर चाहिँ अब यहाँबाट चेन्ज गरिन्छ। त्यस्तै खासै अब ठिकै ठिकै हो कि, तर अब खासै चित्त बुझ्दो छैन क्या हामीलाई चाहिँ यहाँ, त्यही कारणले अब बिस्तारै चेन्ज गरिन्छ होइन गाइज। सबैजनाले माया देखाइदिइरहनु भएको छ होइन, प्लस अब अझै माया देखाइदिनु होला होइन। 3Kसम्म चाहिँ पुग्नु पऱ्यो होइन, हाम्रो युट्युब फ्यामिली चाहिँ 3Kसम्म पुग्नु पऱ्यो है गाइजहरू। अब लिफ्ट पनि यस्तो पुरानो छ क्या, लिफ्ट पनि पुरानो लिफ्ट छ। अब गएर अब खानासाना बनाइन्छ टक्क छैन, कस्तो छ किचन देखाउँछ, किचन पनि हाम्रो होइन कस्तो छ तपाईँहरूलाई चट्टसँग देखाउँछ त गाइज। हालत के हो थालको हालत हो यो? त्यतिको मासु काट्नु पऱ्यो नि त। अब अहिले मासु लिएर आएको यही हो मासु चाहिँ होइन, मासु यही हो। अब काट्नुपर्छ यसलाई चाहिँ चट्टसँग ल्याएर गर्दै होइन, काटेर दिएन नि त मासु चाहिँ, काटेर दिएन यहाँ होइन, त्यसैले आफै काट्नुपर्छ यसरी। अन्त हड्डी चाहिँ छैन, नभए हड्डी भएको चाहिँ फेरि ट्याङ्कै ट्याङ्क हान्नु पर्थ्यो। कस्तो दामी छ मासु
हड्डी चाहिँ यहाँ हुन्छ यस्तो।
कस्तो दामी छ मासु, 3 पिस के हाल्दा अब मासु बोसो छाला 3 पिस, ओन्ली 3 पिस हो। फेरि कस्तो खान्छु होला त पकाएर, भोक लागिरहेको छ होइन। कन्ती चाहिँ तातिँदैछ होइन। चुल्हा भनेको चाहिँ यस्तो छ, इलेक्ट्रिक चुल्हा हो यो चाहिँ होइन। यहाँ भित्रपट्टि चाहिँ टक्कसँगले यस्तो छ ओभन, ग्रिल सिल गर्नको लागि हो चाहिँ होइन। अनि यस्तै छ, अब अलिकति चुल्हा तातिँदैछ। अब ग्यासवाला चाहिँ होइन यहाँको चाहिँ होइन, सबै त्यस्तै छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ग्यास गरेको छ किचन होइन, यस्तो छ। यही हो भाँडा माझ्ने ठाउँ यहाँ छ होइन। तपाईँले भिडियो पनि भनिराख्नु भएको थियो किचन पनि देखाउनु, बिल्डिङ पनि देखाउनु भनेर।
सबै राम्रो राम्रो कुराहरू होइन, नराम्रो पनि देखाऊ,
टक्क चाहिँ भाँडा माझ्ने ठाउँ होइन। यो चाहिँ अब
भ्युवर्सलाई पनि थाहा होस् न।
यो चाहिँ अब पानी तताउने एउटा दिएको छ कितली होइन, बिल्डिङको तर्फबाट दिएको छ।
बिर्सेर पनि नआऊ कोही पनि छ भए त्यहाँ।
प्लस मासु काटेको होइन, यो मासु काटेको चपिङ बोर्ड, केटाहरू खाना। किचनको चाहिँ हल्का समस्या छ क्या। किचन चाहिँ के छ भने एक फ्लोरदेखि लिएर 8 फ्लोरसम्म चाहिँ एउटा चाहिँ किचन छ क्या, कमन किचन हो नि त यो। फर्स्ट फ्लोरसम्म, फर्स्ट फ्लोरमा छ किचन चाहिँ। माथिको मान्छे पनि तल आउनु पऱ्यो, तलको मान्छे पनि माथि आउनु पऱ्यो क्या, अब त्यस्तै छ है। यसले चाहिँ अब काट्दैछ गाजर, यहाँ यसरी चाख्नु पनि पाइन्छ घरिघरि केटाले काटेको बेला।
त्यो मैले फ्रीमा दिएको उसलाई।
आमा कस्तो गुलियो गाजर, मा ओभर गुलियो छ यार, कस्तो गुलियो छ गाजर हो कि यो के हो?
हो
यो स्याउ हो,
गुलियो रहेछ यार।
जा गुलियो छ गाजर त के हो? ओ मजाले माझ मजाले भाँडा माझ्नु आउँदैन नमाझ म्याको। अलिकति यो चुल्हामा चाहिँ पाक्न टाइम लाग्छ क्या, यो र यो चाहिँ चुल्हा नयाँ हाल्दो रहेछ, उनीहरूमा चाहिँ अलिकति टाइम लाग्छ क्या, यसमा चाहिँ तातिहाल्छ, छिटै तातिहाल्छ। अब मासु पकाउने हो टक्कसँग ल्याएर मासु भात ग्याम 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 हान्ने अब। अनि भरे नाइट ड्युटी छ। अनि ऊ प्रकाश भुजेलको चाहिँ अहिले 2 बजे,
नाम चाहिँ किन भन्छ बे?
अनि तिम्रो नाम नभन्नु पर्दैन त नि।
नाम नभन, जिन्दगी इज्जत भएको छ।
ल उसको चाहिँ ड्युटी भनेको चाहिँ अहिले 2 बजेको ड्युटी छ होइन, भात पकाउँदैछ फेरि केटा यस्तो छ है। खालि तपाईँहरूले अब घुमेको होइन, राम्रो राम्रो ठाउँ घुमेको ओरेको मात्रै भिडियो मात्रै हेर्नु हुन्छ होइन। यस्तो नि चाहिँ यो पनि आउन चाहिँ यो ड्युटी सकेर अर्को ड्युटी हो यो चाहिँ। अब खानु पऱ्यो होइन, खानु पऱ्यो, सुत्नु पऱ्यो, काम गर्नु पऱ्यो, गाह्रै छ। तर गाह्रो मात्रै मानेर भएन होइन, इन्जोय गर्नुपर्छ, हल्का फुल्का इन्जोय गर्दै काम पनि गर्नुपर्छ होइन, सबै सजिलै हुन्छ।
सब रेडी छ है।
मान्छेलाई जिन्दगी जिउनै अनि कति गाह्रो छ होइन, तर आफूले एकदम सिस्टम मिलाएर एकदम आफूलाई खुसी भएर गऱ्यो भने चाहिँ अलिक सजिलो सजिलो हुन्छ। तर अब केटाहरू चाहिँ अब पुरै खाना बनाउनु पऱ्यो, ड्युटी स्युटी भनेर झ्याउ मान्छ नि त केटाहरू।
यो चाहिँ खाजाको लागि पास्ता बनिँदैछ। यो चाहिँ अब भरे खाजाको लागि पास्ता।
खाजा बनाउँदैछ है केटाहरूले, भरे पास्ता लिएर जान्छ है। कति थोरै बनाएको यो त हो, एकजना मात्रै हो, सोलो हो।
अनि एकजनालाई कति चाहिन्छ? ओ सर जाने।
त्यहाँ बनाउनु हो, त्यहाँ त खाली छ त हो। ठ्याक तिमीलाई जहाँ बनाउ त्यहाँ आउनु पर्ने तिमीलाई चाहिँ। के हो केस?
त्यो बोलायो भने त झन्डै 150 200 जस्तो कमाइ हुन्छ 2 दिनमा।
कति हुन्छ? 10 घन्टा हो फेरि है।
10 घन्टा।
किनभने
एक्स्ट्रा पे नै 70 जस्तो आउँदो रहेछ 2 दिनको।
पाक्दैछ मासु यहाँ पुरा यस्तो भइसक्यो मासु चाहिँ। अब यहाँको
कस्तो हुन्छ
मासु पाक्दैछ, अब खाइन्छ एकछिनमा होइन। चाख्ने भए आउँदा हुन्छ स्लोभाकियामा आएर होइन, मासु पकाएर खुवाउँछ सुँगुरको मासु केटाहरूलाई सुरुमै। यता पाक्दैछ फ्राई राइस, छोटो मिठो सर्टकट।
छोटो मिठो
हाम्रो कुकरको सिटी के लाग्दैन त हौ? मासु पाकिसक्यो, भात पनि पाकिसक्यो होइन। भात चाहिँ आज पुरै जस्मिन राइस बासमतीको स्वादमा खाने हो। किचन चाहिँ अब भिडभिड हुँदैछ, सबै केटाहरू आइसक्यो पकाउनलाई खाना होइन। हामी चाहिँ अगाडि नै आएको थियौँ नि त, अगाडि नै आएको थियौँ क्या, भिड नहोस् भनेर आएको थियौँ। ठ्याक्क केटाहरूले बनाउँदैछ है, केटाहरूले बनाउँदैछ। हाम्रो टक्कसँगले खाने पोर्क यस्तै छ है। पकाएको चाहिँ अब मिठै छ, अघि चाखिसकेको मिठै लाग्यो मलाई चाहिँ। यसमा धनियाँ भएको झन् दामी हुन्थ्यो क्या, यसमा धनियाँ भएको भए चाहिँ थोरै हाल न थोरै अचार दामी हुन्छ धनियाँ हालेको भए चाहिँ। चाखिदिउँ न कस्तो भएछ टक्कसँगले, चाखिदिउँ न चाखिदिउँ चाखिदिउँ।
त्यो सेतै भयो त यार यो त। माथिबाट अन्डा हालेको भए क्या कस्तो बिर्सेँ क्या।
के हाल्न बिर्स्यो?
वाह,
अन्डा हाल्न बिर्सेछु क्या, माथिबाट हालेको।
माथिबाट हाल्दैछ अन्डा। चाख्दा त साथी कस्तो भएछ,
हुन्छ कस्तो गरेर भएको
कस्तो भएछ? पकाउनलाई दिनुपर्ने फिडब्याक त।
झाडा
ल
खाने बेलामा नो डिस्टर्ब यार।
भन्दैन हौ कस्तो भयो भनेर यार। त्यहाँ नेक्स्ट टाइमदेखि त पकाउँदिनँ नि यार म त।
दाम छ हो, दाम छ। यही चाहेको मैले हो क्या
तिमीले
दोब्रे
खोर्सानी कस्तो पिरो हो? अचार यो खाएको, खोर्सानी यो खाएको कस्तो पिरो रहेछ यार।
खुर्सानी।
आमा
अनेस्ट।
साथीको पास्ता पनि रेडी भइसकेको छ। पास्तामा फेरि अन्डा हाल्नुपर्ने अगाडि, अन्डै हाल्नु बिर्सेछ अगाडि, के भन्नु अब। खानासाना खाएर पनि आयो होइन, खानासाना खाएर आयो, अब सुत्ने बेला भयो होइन। र घाम पनि अलिअलि लागिरहेको छ, धुम्मै धुम्म खालको लागिरहेको छ होइन, घाम पनि त्यस्तो साह्रो लागेको छैन। र बाहिर चाहिँ लास्ट चिसो चिसो छ होइन, गर्मी लाग्यो भनेको त यार चिसै छ होइन मौसम पनि। यहाँ चाहिँ यो मेन हाइवे, गाडी सर कुदिरहेको छ एनी टाइम, रातभरि कुद्छ है, स्याहाँ गरेर आवाज आएकै गर्छ गाडीको चाहिँ। यहाँ चाहिँ दामी गाउँ छ यहाँको चाहिँ होइन, गाउँ पनि बवाल छ। यो चाहिँ एउटा गाउँ जस्तै होइन। अब यो गाउँ चाहिँ अब छुट्टीमा हामी गएर घुम्छौँ मजाले, यस्तो गरेर घुम्छौँ। फेरि यता पनि घुम्नु बाँकी छ र यताको साइड पनि घुम्नु बाँकी छ होइन। यो यसको भ्लग पनि आउँछ भोलि पर्सितिर, यसको भ्लग पनि आउँछ। ल गाइज होइन, आजको लागि चाहिँ यस्तै भयो भ्लग चाहिँ होइन। कस्तो लाग्यो तपाईँलाई भ्लग चाहिँ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, प्लस भिडियो लाइक हान्नु पऱ्यो, प्लस कमेन्ट हान्नु पऱ्यो सबैजनाले। प्लस अब अझै पनि इन्फर्मेसन भिडियो लिएर आउनेछु होइन, त्यस्तै कारणले अब सबैजना कमेन्ट लेख्नु पऱ्यो होइन, तपाईँलाई कस्तो खालको भिडियो चाहिएको छ के छ भनेर सल्लाह सुझाव के छ भने कमेन्ट लेख्नु होला सबैजनाले। ओके गाइज, आजको भ्लग चाहिँ यति नै हो होइन। See in next vlog. कस्तो दामी घाम लाग्यो यार, बल्ल घाम खोला यार, आम्मा तातो भयो यार। See in next vlog guys, bye bye, good night भन्दा नि हुन्छ। अब के गुड नाइट त के भन्नु होइन, सुत्ने छ अब 6-7 घन्टा सुत्ने हो, भरे 10 बजी ड्युटी छ, फेरि नाइट ड्युटी, आज लास्ट ड्युटी हो होइन। सो गाइज आजको भ्लग चाहिँ यहाँ इन्ड गर्दैछु, त्यसैले बाई बाई सबैजनालाई, bye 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 bye.